म उद्घोषक दाजु, प्रिय अग्रज दाजु, हाम्रो गुरुदेव पनि हुनुहुन्छ हिरालाल कण्डेल, जसले एकदमै सरल भाषामा एकदमै सबैको कर्णप्रिय आवाजमा यहाँहरूलाई मन्त्रमुग्ध गराइरहनु भएको छ। हिरालाल कण्डेल दाजु, जसले एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, त्यो भजन लेखिदिनु भयो। त्यही भजनमा हामीले मोडल गरेर हामी पनि अर्जुन सापकोटा यो हो, शशाङ्क कँडेल यो हो भनेर चिन्ने अवसर, आफ्नो अस्तित्व बनाउन सक्यौँ। उहाँ गुरुदेवप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँले एक दिन त जाने हो संसार छोडेर मात्रै होइन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्दले बोल्नै पाएन, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, यो भजन भयो। कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा, धेरै सिर्जना गर्नुभएको छ। उहाँकै एउटा देशभक्ति गाना, देशले के दियो नभनौ साथी हो, देशलाई के दियो यो भनौ साथी हो। हामी गुरुदेवकै आवाज र म अनि एमलाल भण्डारी र परशुराम पाण्डेज्यूले हामीले रेकर्ड पनि गरेका छौँ। त्यो देशभक्ति भक्तिभाव त्यो पनि आउँदैछ, यहाँहरूले स्वीकार्नुहोला। यसै गरी पूजनीय गुरुदेव चैतन्य कृष्ण, जसले यो कार्यक्रमलाई एउटा इच्छा व्यक्त गर्नुभयो, यो कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर भगवान्ले आउनुहुन्छ अरे गुरुदेवलाई आज त्यही मस्तिष्कमा प्रभु सरस्वतीको सायद त्यहाँ वास भयो होला। यो कार्यक्रम यस्तो पुण्य कर्म गर्नको लागि गुरुदेवलाई त्यो भाव पैदा भयो होला। अनि उहाँले सम्झना गर्नुभयो, स्मरण गर्नुभयो, त्यसलाई पूर्ण गर्नको लागि सबै गुरुदेवहरूले, हाम्रो बालयोगेश्वर गुरुदेव हुनुभयो, श्रवण गुरुदेव भयो, यहाँ अधिकृतदेखि वडाध्यक्षज्यूहरू एकदमै सम्मानित व्यक्तिहरू हुनुहुन्छ, सबैप्रति म नमन गर्न चाहन्छु। यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन यहाँहरू सबैको उत्तिकै भूमिका छ र धेरैभन्दा धेरै भूमिका अगाडि बसेर यो भजन कीर्तन कथा सुन्नको लागि इच्छुक हुने मुमुक्षुकहरू हाम्रा आमा बुवाहरूप्रति सम्मान गर्न चाहन्छु। राधे राधे। हे तिम्रो माया टाढा हुन्छ नबनाइदेऊ धनी, तिम्रो माया टाढा हुन्छ नबनाइदेऊ धनी, यो आत्मामा मेरो प्रभु तिम्रै माया छ नि, नबनाइदेऊ यो मन लोभी, नबनाइदेऊ छु छु प्रभु बिना लाग्न थाल्यो यो जीवनै बुझो दर्शन।
हो त होइन, धर्म गर्नु पर्यो, पुण्यको कर्म गर्नु पर्यो, यस्तो ठाउँमा जोडिनु पर्यो। हे मेरा भक्त, त्यसरी घमण्ड नगरौँ, लोभ मोह नगरौँ। आखिर मरेर जाँदा लानु के छ? कर्कलाको पानी जस्तो हाम्रो जोबन छोडी जाने संसारलाई मेरो नभन। जय होस्। घमण्ड र लोभ मोह सबै छाडौँ हामीले, घमण्ड र लोभ मोह सबै छाडौँ हामीले, जे जे चाहियो उही कुरा। हे चैतन्य गुरु, जे जे चाहियो उही कुरा पुर्याउने छन् रामले, हामी त हुनै रामको, हुनै रामको भर, हुनै रामको भरोसा, हुनै रामको भर, हुनै रामको भरोसा, हुनै रामको भर, हुनै रामको भरोसा, हुनै रामको भर, हुनै रामको भरोसा। जिब्रो पन्न र मन्त्र जप्न बनियो नस्वादको खातिर, यो चौला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र? हे मेरा भक्त, गुणरत्नमालामा बनिएको छ। विद्या सुन्नको लागि, भगवानका भजनहरू सुन्नको लागि, कथा श्रवण गर्नको लागि यो कर्णम कान स्वीकृत भएको हो। ल नै गर्न भनेर हात बनिए बाला फेरि फल। यो हस्तम के को लागि थाहा छ हजुरहरूलाई? कसैलाई पिट्नको लागि होइन, यो त दान गर्नको लागि, दुःखीहरूको सेवा गर्नको लागि यो हात बनेको। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। अरूलाई दुःख दिनको लागि होइन, सेवा गर्नको लागि यो हात दान गर्नको लागि हो। दान पनि कस्तो ठाउँमा गर्दैछौँ भन्ने थाहा हुनको लागि, यस्तै ठाउँमा दान गर्नको लागि यो हात बनेको हो। हो कि होइन? अलि जोडले हो भन्न सक्नु भएन। यस्तै ठाउँमा दान गर्नको लागि यो हात बनेको हो कि होइन? अहिले त हो भन्नुभएको छ, हेरौँ न बेलुकासम्म जाए होस्। दान गर्नको लागि हात बनेको, जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादको खातिर। यो जुबन जिब्रो के को लागि हो थाहा छ? गणानां गणपति महावामहे, प्रियाणां प्रियपति महावामहे, निधीनां निधिपति महावामहे, वशो मम आह्वान निगर्भनाम त्वमदासि गर्भनाम। ओम नमो भगवते वासुदेवाय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यी मन्त्रहरू जप्नको लागि यो जिब्रो बनेको हो, न कि जेरीको स्वाद, भुटियाको स्वाद लिनको लागि मात्र यो जिब्रो बनेको होइन। कसैको कुरा काट्नको लागि बनेको हो त? होइन, भगवानको भजन गाउनको लागि यो जिब्रो बनेको हो। त्यसैले भजन गाउँ हे मेरा भक्त। हे काम जित्नु छ, तृष्णा मेट्नु छ, यो 2 दिनको जिन्दगी छ, 4 दिनको जिन्दगी छ, काम वासना हटाउनु छ, प्रभुलाई भेट्नु छ, काम जित्नु छ, तृष्णा मेट्नु छ, 4 दिनको जिन्दगीमा प्रभु भेट्नु छ, काम जित्नु छ, तृष्णा मेट्नु छ, 4 दिनको जिन्दगीमा प्रभु भेट्नु छ।
यता हामी वालिङ मालुङ्गा आएका छौँ। यहाँ विभिन्न ठाउँमा कार्यक्रमहरू हुँदैछ। श्रवण गुरु हुनुहुन्छ यता।
जय होस्, राधे राधे सबैलाई।
रमाइलो भएछ है।
साह्रै रमाइलो, यस्तो आनन्द अविस्मरणीय आनन्द पाइएको छ।
लाखो दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। अरे हामीलाई पनि।
एकदमै महत्त्वपूर्ण आकाङ्क्षा बोकेको ठाउँमा आज हामी प्रवेश गरेका छौँ। विशेष गरेर यहाँ गाउँमा हामीलाई ठाउँ ठाउँमा सम्मान गर्ने कार्यक्रम, हामीलाई ठाउँ ठाउँमा राखेर भजन कीर्तन गाउने कार्यक्रम उत्तरवाहिनी क्षेत्रसम्म पुग्दाखेरि प्रत्येक कण कणमा हामीलाई सम्झिरहनु भएको छ। अहिले हेमलाल भण्डारीज्यू, आदरणीय व्यक्तित्व अर्जुन सापकोटाज्यू, आदरणीय सामाजिक अभियन्ता विशेष गरी अर्जुन भूषालज्यू लगायत आफैमा क्यामेरा खिचिरहनु भएको छ। आदरणीय मेरा मित्र आदरणीय दिपजी, अहिले हाम्रो टिम यतिखेर उत्तरवाहिनी क्षेत्रमा प्रवेश गरिसकेका छ। उत्तरवाहिनी क्षेत्रको प्रवेश पहिलो सिमानामा नै हामीले हरिबोधनी एकादशीको दिनको पावन अवसरमा भजन कीर्तनको सुरुवाती गरेर आज हामीले सत्सङ्गलाई, हाम्रो यात्रालाई फेरि पनि शुभारम्भ गऱ्यौँ। यो गाउँमा जति पनि आउनु भएको छ भक्तजनहरू, अहिले हामीलाई देखेर हामी आएको यो भजन कीर्तनको हामी कुनै प्लान गरेर हिँडेका छैनौँ। हामी अन the spot हिँडिरहेछौँ। हामीले जहाँ देख्छौँ, जुन ठाउँमा जान्छौँ, भगवानको कीर्तन मात्रै गाइरहेका हुन्छौँ। र आज हामीले जुन पनि मोबाइलबाट लाइभ देख्नु भएको छ, आज धेरै सामाजिक सञ्जालका पेजहरूबाट सायद आज धेरै सम्भावना धार्मिक क्षेत्रका मात्रै आउँछन्। आज हाम्रै टिमहरूका सामाजिक सञ्जालहरूबाट पनि धेरै धार्मिकमय आज आउँछन्। आज सर्प, आज अरूभन्दा पनि आज पुरै आज नाचेका भिडियो, आज हजुरका नुहाएका भिडियो, आज शालिग्राम क्षेत्रका भिडियो, आज उत्तर वाहिनी जस्तो महाआरतीको भिडियो, आज प्रवचनको भिडियो, आज त्यस्ता चिजहरू आउँछन्। आजको दिन यही सुनेर तपाईँहरू आउन सक्नुहुन्न, यो हेर्न सक्नु भएको छ भने पनि सुनेर आनन्द लिनुहोला। आदरणीय व्यक्तित्व हेमलाल भण्डाज्यूलाई मैले चाहिँ हस्तान्तरण गरेँ।
हरे शरीर चितामा एक दिन शरीर चितामा मरेपछि एउटा फोटो हुन्छ
चिया पनि लिएर आउनु है।
रहन्छ भित्तामा।
भित्ता। शरीर चितामा, शरीर चितामा मरेपछि एउटा फोटो हुन्छ भित्तामा। शरीर चितामा, शरीर चितामा मरेपछि एउटा फोटो हुन्छ भित्तामा। शरीर चितामा, शरीर चितामा मरेपछि एउटा फोटो हुन्छ भित्तामा। शरीर चितामा, शरीर चितामा मरेपछि एउटा फोटो हुन्छ भित्तामा। शरीर चितामा, शरीर चितामा मरेपछि एउटा फोटो हुन्छ भित्तामा।
उत्तरवाहिनी क्षेत्रको
जय हो,
जय हो,
कालीगण्डकी माताको, शालग्राम भगवानको आजको आनन्दको, हाम्रो यात्राको,
जय हो,
जय हो,
यात्रामा साथ दिनुहुने भक्तहरूको, स्वागत गर्ने भक्तहरूको,
जय हो,
जय हो,
आदरणीय चैतन्य कृष्ण गुरुदेवको जय होस्।
जय हो। लौ न मेरो प्रभु, आज हाम्रो नजरमा हामीले देखेको बालव्यास रावण गुरु हाम्रो साथमै हुनुहुन्छ।
आज सबैको कल्याण होस्।
शरणमा हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा, हरि शरणमा, हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा, हरि शरणमा, हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा। हरि
ल अब आराम गरिस्यो, अब रेस्ट गरिस्यो।
लौ न मेरो प्रभु, आराम भन्ने कुरा त्यस्तै हो मेरो राजा। यो बाटो हिँड्दै गर्दाखेरि आरामै आरामै छ। जताततै यो प्रकृतिले बनाएको चिजहरूलाई हेर्दाखेरि योभन्दा स्वर्ग लाग्ने र योभन्दा आनन्द मिल्ने र आराम मिल्ने ठाउँ कहीँ छैन मेरो प्रभु।
जय हो।
हरे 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 राम। अर्जुनजी लौ न फेरि जान पर्यो।
ए पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, वैकुण्ठ।
यहाँ वाइफाई खोल, वाइफाई।
हरे
मेरो राजा, यस्तै गरेर अगाडि बढ्दै गयो भने एक दिन पक्कै पनि ठुलो नाम कमाउने छौ, दाम त छँदैछ। त्यसैले भन्न चाहन्छु मेरो प्रभु, कहिलो कपाल फुलेर सेतै भइसक्यो, कहिलो कपाल फुलेर सेतै भइसक्यो, राम नाम जप्छु भन्दा उमेर
सेतै भइसक्यो कैलो कपाल फुलेर सेतै भइसक्यो, जन उमेर गइसक्यो, सेतो कपाल फुलेर सेतै भइसक्यो, राम नाम जप्छु भन्दा उमेर बाबा गए आमा गए गए दाजु भाइ, बाबा गए आमा गए, गए दाजु भाइ, हामी पनि जाने हो हिजोको कमाई।
जो जो आए भाइ, बाबा गए आमा गए, गए दाजु भाइ, पनि जाने हो हिजोको कमाई।
हरि हरि, हामी पनि जाने हो हिजोको कमाई।
एकखेप ल यो मेन पेजबाट पुरै लाइभ है।
अझै एउटा टुक्का मना जाऊ दिव्य। हरे गोपी बाँसको मुरली हेर सुनैले बेरेको, गोपी बाँसको मुरली हेर सुनैले बेरेको, राधा र कृष्ण। आदरणीय गुरुहरू नाचेको त सबै भक्तजनले हेरेको, नक्कले कृष्ण हुनाले। राधा चुनु मोनु नकल कृष्ण हुना, राधा चुनु मोनु नकल कृष्ण हुना, राधा चुनु मोनु नकल कृष्ण हुना, राधा चुनु मोनु नकल कृष्ण। हरि बोल। राधा चुनु मोनु नकल कृष्ण हुना, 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 राधा चुनु मोनु नकल कृष्ण हुनाले, राधा चुनु मोनु नकल कृष्ण हुना, राधा चुनु मोनु नकल कृष्ण हुना, राधा चुनु मोनु नकल कृष्ण हुना, राधा चुनु मोनु नकल कृष्ण हुना हुनाले। आज एकादशी महा कार्तिक शुक्ल एकादशीको विशेष पावन पर्वमा चाहिँ एक टुक्का एकादशीको भजन गाउनेछु। सबैजना उठेर नाच्दिनु होला। आज जो नाच्यो त्यो धेरै बाँच्यो, पुण्य कमायो। एकादशीको यो विशेष एक टुक्का भजनको लागि। हरे ल, आदरणीय गुरुहरूको बहुत सुन्दर निर्देश।
अर्जुन सापकोटाजी युवा व्यवसायी, एउटा धार्मिक अभियन्ता, धर्मको लागि, संस्कृतिको लागि, परम्पराको लागि चितवन क्षेत्रमा यी तीन नक्षत्र हित, चित्त र पवित्र भनेर राधिका दासी माताजीले नाम राखिदिनु भएको छ। अहिले निमन्त्रणा पनि हित, चित्त, पवित्र भएर आउँछ। धेरै गर्व महसुस भयो यहाँहरूको यो आगमन। अब मलाई लाग्यो यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको विश्वभरि चर्चाको लागि, लाखौँ पर्यटक यहाँ ल्याउनको लागि, अब यहाँ एउटा विश्वको धाम बन्नको लागि, विश्वकै नमुना आध्यात्मिक केन्द्र बन्नको लागि एउटा सुरुवात भएको छ। मलाई लाग्छ चैतन्य कृष्ण गुरुकुल यहाँ आश्रम मात्र नभएर यहाँका स्थानीय स्याङ्जावासी, पाल्पावासी, गुल्मीवासी, सिङ्गो गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सम्पूर्ण राष्ट्रको समुन्नत हुनको लागि यो अहिले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान उत्तरवाहिनी क्षेत्र यहाँको